सक्नुहुन्छ, अर्को पनि घाइते ल्याएको अवस्था छ। यसरी तपाईँको देख्न सक्नुहुन्छ, यसरी बिस्तारै लानु, बिस्तारै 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 लानु, देख्न सक्नुहुन्छ। गाह्रो भइरहेछ नि, तपाईँको प्रेसलाई पनि घाइते भएको अवस्था छ, देख्न सक्नुहुन्छ। यसलाई प्रेसलाई पनि तपाईँको दर्शकबिनहरू देख्न सक्नुहुन्छ। आर्मीको गाडीले यहाँ सशस्त्र प्रहरीले स्कर्टिङ दिइरहेको अवस्था छ। घाइते ल्याएको अवस्था छ भने चाहिँ अहिले तपाईँको प्रत्येक गोली हाल्ने आदेश गृहमन्त्रीले दिइसकेको अवस्था छ भनेदेखि देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यसरी तपाईँको यो बिजुली बजारको पुल मुनिको दृश्य हो। यसरी पारिपट्टि तपाईँको अहिले बाइकहरू जानु सकेको छैन। यो बाटो चाहिँ तपाईँको शङ्खमूल लगनखेल निस्किने बाटो हो। सबै यो तपाईँको यो पुल मुनिबाट सबै बाइकवालाहरू फर्किरहेको दृश्य देख्न सक्नुहुन्छ। यतिखेर जेएनजेडको प्रदर्शन देख्न सक्नुहुन्छ दर्शकबिनहरू। फेरि अर्को घाइते ल्याएको अवस्था छ, देख्न सक्नुहुन्छ। यसले पनि गोली लागेको अवस्था छ, देख्न सक्नुहुन्छ दर्शक। भटाभट तपाईँको अहिले जेएनजेडका युवाहरूलाई गोली लगाइरहेको अवस्था छ। फेरि तपाईँको फेरि ढलिसकेको अवस्था छ, देख्न सक्नुहुन्छ। यसरी तपाईँको आजको तपाईँको आन्दोलनमा धेरैको नै घाइते भइसकेको अवस्था छ। सरकारको कन्ट्रोल गर्न नसकेको अवस्थाले युवाहरू झन् आक्रोश भइसकेको अवस्था छ। आवेशमा आएको छ युवाहरू सबै। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, घाइते ल्याएको ल्याएकै अवस्था छ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। अनुमानै तपाईँको 20 जना जति घाइते भइसकेको अवस्था छ। देख्न सक्नुहुन्छ, अर्को पनि घाइते ल्याएको अवस्था छ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यसरी तपाईँको लडाइँ रहेछ। ओहो, देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यतिखेर देख्न 20औँभन्दा माथि युवाहरू घाइते भएको अवस्था छ, देख्न सक्नुहुन्छ। यसरी देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यसरी अर्को पनि घाइते ल्याएको अवस्था छ भने चाहिँ अहिले तपाईँको प्रत्येक गोली हाल्ने आदेश गृहमन्त्रीले दिइसकेको अवस्था छ भनेदेखि देख्न सक्नुहुन्छ। यसरी तपाईँको गाह्रो छ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यसरी तपाईँको गोली लागेको अवस्था छ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यसरी भट्टाभट ल्याइरहेको अवस्था छ। यो दृश्यले पक्कै पनि तपाईँको देशमा काया पलट हुने सङ्केत देखेको छ, देख्न सक्नुहुन्छ। सयौँ हजारौँ युवाहरू अहिले उपस्थित भइसकेको अवस्था छ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, फेरि घाइते यसरी ल्याइरहेको अवस्था छ भने तपाईँको निरन्तर ल्याइरहेको अवस्था छ भने देख्न सक्नुहुन्छ। यसरी तपाईँको घाइते भइरहेको अवस्था छ र घाइते भएको घाइतेहरूलाई यसरी ल्याएको अवस्था छ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यसरी तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यसरी तपाईँको देख्न सक्नुहुन्छ तपाईँको दर्शकबिनहरू। यसरी सबै जेएनजेडका युवाहरू युवतीहरू यसरी तपाईँ गाह्रो भइरहेछ नि, तपाईँको प्रेसलाई पनि घाइते भएको अवस्था छ, देख्न सक्नुहुन्छ। यसलाई प्रेसलाई पनि तपाईँको
घाइते हुनुभएको छ, उहाँको टाउकोमै गोली
प्रेसलाई पनि तपाईँको गोली घाइते भएको पत्रकारलाई पनि घाइते भएको अवस्था छ, देख्न सक्नुहुन्छ। यतिखेर पत्रकारलाई पनि गोली लागेको अवस्था छ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यसरी तपाईँको देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यतिखेर सक्नुहुन्छ दर्शकबिनहरू यो दृश्यलाई पक्कै पनि गाह्रो भइरहेको अवस्था छ। पत्रकारलाई पनि गोली लगाएर एम्बुलेन्समा लगिएको अवस्था छ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ स्टुडेन्ट, पत्रकार लगायत डाक्टरलाई समेत गोली लागेको उपचार गर्नको लागि भन्ने कुरा आएको छ।
आज मात्र होइन, भोलिसम्म पनि आन्दोलन चल्न नै पर्छ।
त्यसै गरी यहाँ
देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यहाँ यतिखेरको दृश्य देख्न सक्नुहुन्छ। यो दृश्य पक्कै पनि यो देशमा काया पलट गर्ने दृश्य देख्न सक्नुहुन्छ। हजारौँ जिएनजेडका युवाहरू यसरी घाइते भइरहेको छ भने आन्दोलन अहिलेसम्म पनि केही सामान्य हुने पार देखाएको छैन। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यहाँ तपाईँको सांसद भवनभित्र आग लागि गरिसकेको अवस्था। यसरी एम्बुलेन्स नभएका कारण देख्न सक्नुहुन्छ, यसरी माइकले गरिरहेको छ, देख्न सक्नुहुन्छ। बानेश्वरको दृश्य देख्न सक्नुहुन्छ। सांसद भवन गेट अगाडिको दृश्य देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यसरी प्रहरी र यो तपाईँको आनन्दनगरबाट आउनेतर्फ देख्न सक्दैन, देख्न सक्नुहुन्छ।
दर्शकबिनहरू देख्न सक्नुहुन्छ आर्मीको गाडीलाई यहाँ सशस्त्र प्रहरीले स्कर्टिङ दिइरहेको अवस्था छ। यो दृश्य देख्न सक्नुहुन्छ। यो थापा गाउँ स्थित हो, यो देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यसरी आर्मीको गाडी टारमा सुतिएको अवस्था छ। यो दृश्य देख्न सक्नुहुन्छ। सशस्त्र प्रहरीहरूले नै छोडेर गएको अवस्था छ। सशस्त्रले तपाईँको देख्न सक्नुहुन्छ। यसरी तपाईँको आर्मीले छोडेर गइसकेको अवस्था छ। देख्न सक्नुहुन्छ। यसरी सशस्त्र टोलीले आर्मीको गाडीलाई छोडिएको अवस्था छन्। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। फेरि पनि यसरी घाइतेहरू देख्न सक्नुहुन्छ, बेहोस भइसकेको अवस्था छ। गोली लागेको छ, देख्न सक्नुहुन्छ। गोली लागेको देख्न सक्नुहुन्छ दर्शकबिनहरू, गोली लागेको अवस्था देख्न सक्नुहुन्छ। यसरी युवाहरू ढलिरहेको अवस्था छ एकपछि अर्को गर्दै। दर्शकबिनहरू, एम्बुलेन्स पारी रोकौँ न, पारी पारी एम्बुलेन्स। यो अवस्थाले धेरै नै देख्न सक्नुहुन्छ दर्शकबिनहरू, देख्न सक्नुहुन्छ फटाफट ल्याएको अवस्था छ। युवालाई गोली लाग्ने देख्न सक्नुहुन्छ दर्शकबिनहरू। सबैलाई एकपछि अर्कोलाई गोली लाग्दै लागेको अवस्था छ, देख्न सक्नुहुन्छ। तपाईँको देख्न सक्नुहुन्छ ल्याएको अवस्था छ, देख्न सक्नुहुन्छ। एकपछि अर्को गर्दै ल्याएको अवस्था छ, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यसरी एकपछि अर्को गर्दै देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यतिखेर यो बानेश्वरको तपाईँको बिजुली बजारको पुलमा यसरी तपाईँको देख्न सक्नुहुन्छ प्रदर्शनकारीले ढुङ्गा प्रहार गरिसकेपछि बाइकहरू यसरी फर्किएको अवस्था छ, देख्न सक्नुहुन्छ। यसरी यहाँ तपाईँको आउनु गाह्रो रहेको छ भने देख्न सक्नुहुन्छ। कर्फ्यू आदेशपछिको दृश्य देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको बानेश्वरको बिजुली बजारको पुल हो, देख्न सक्नुहुन्छ। यसरी तपाईँको यतिखेर सबै विद्यार्थीहरू यता दौडिरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। यो दृश्यले तपाईँको त्रसित बनाइसकेको छ, देख्न सक्नुहुन्छ। अहिले नेपालको स्थिति जेएनजेडले गरेको प्रदर्शनमा आफ्नो ज्यान बचाउँदै हिँडिरहेको अवस्था छ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। असुर ग्यास प्रहार गरेको छ तपाईँको, देख्न सक्नुहुन्छ। पारी पारी खोलामा असुर ग्यास धुवाँ उडिरहेको अवस्था देख्न सक्नुहुन्छ। यतिखेरको दृश्य यो पक्कै पनि एकदम डरलाग्दो त्रसित भइरहेको छ अहिले नेपालको जेएनजेडले गरेको यो प्रदर्शनमा यतिखेरले सबै जनमासमा त्रासित छाइरहेको छ, देख्न सक्नुहुन्छ। सबै देख्न सक्नुहुन्छ। यसरी तपाईँको बाटोमा हिँड्नुलाई पनि शास्ति भइरहेछ र यो जनमासहरू हिँड्दा पनि डर त्रसित लिँदै हिँड्नु परेको अवस्था छ। यो दृश्य देख्न सक्नुहुन्छ। यो यसरी त्रसित हुँदै हिँडिरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। सबै बाइकवालाहरू त्यहाँ पुगेपछि त्रसित हुँदै जोगिन यसरी तपाईँको दौडी देख्न सक्नुहुन्छ। यसरी असुर ग्यास पुरा प्रहार भइरहेको छ भने हामी पुल मुनि छ, पुल मुनिको दृश्य देख्न सक्नुहुन्छ। यो दृश्यमा सबै त्रसित हुँदै बाइकहरू घुमिरहेको अवस्था छ। कार पनि योभन्दा अगाडि जान सकेको अवस्था छैन। दर्शकबिनहरू, यो दृश्यले पक्कै पनि तपाईँको जेएनजेडले गरेको प्रदर्शन त्यो पुल मुनि माथिबाट भइरहेको छ, देख्न सक्नुहुन्छ। यो अहिले हामी पुल मुनि भएको अवस्था छ, सबैजना यसरी फर्किरहेका अवस्था छन्, देख्न सक्नुहुन्छ। यतिखेर यति त्रसित भइरहेछ जनमासमा तपाईँको यो दृश्य। बाटो छ बाटो देख्न सक्नुहुन्छ। यसरी प्रहरी जवान घाइते भएको अवस्था छ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यसरी तपाईँको देख्न सक्नुहुन्छ।
बिस्तारै लानु, बिस्तारै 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 लानु। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यसो देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यसरी यसो सहयोग गरिरहेको छ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यो बानेश्वरमा यसरी सशस्त्र प्रहरी धरिसकेको, सशस्त्रका जवान धरिसकेको अवस्था छ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यसरी सशस्त्र जवान बाटो छोड्ने बाटो सर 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 यसरी देख्न सक्नुहुन्छ दर्शकबिनहरू। हस्पिटल सर यता यता सर यता देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यो दृश्य यसरी जवानलाई आन्दोलनमा साथ दिइरहेको अवस्था छ। आउनु आउनु आउनु। अरे देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यसरी सशस्त्र जवानलाई पानी हालिरहेको अवस्था छ। जेएनजेडका युवाहरूले नै साथ दिइरहेको छ, जेएनजेडका युवाहरूले नै यसरी देख्न सक्नुहुन्छ दर्शकबिनहरू। एम्बुलेन्स पनि आइरहेको अवस्था छ भने अहिले यतिखेर देख्न सक्नुहुन्छ। यतिखेर लाइनमा रहेको अवस्था छ। जेएनजेडका युवाहरूले पनि यहाँ पनि असुर ग्यासको प्रहारले अत्यधिक गाह्रो भइरहेको अवस्था छ। देख्न सक्नुहुन्छ जेएनजेडका युवाहरूले पनि साथ दिइरहेको अवस्था छ। सशस्त्र जवानलाई यसरी जेएनजेडका युवाहरूले साथै नै हस्पिटल मेडिकल यतिखेर गइसकेको अवस्था छ। सरहरूलाई धन्यवाद। यतिखेर जेएनजेडका युवाहरूले पनि सशस्त्र जवानलाई हस्पिटलभित्र पुर्याई बाहिरिएको अवस्था छ। देख्न सक्नुहुन्छ दर्शकजनहरू, देख्न सक्नु देख्न सक्नुहुन्छ यसरी। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यसरी देख्न सक्नुहुन्छ यहाँ गोली लागेको अवस्था छ। अवस्था छ कानमा देख्न सक्नुहुन्छ यहाँ गोली लागेको अवस्था छ।
फायरिङ गर्न लाग्यो यो केपी चोरले।
फायरिङ गरिरहेको अवस्था छ।
एउटा स्टुडेन्टहरूलाई फायरिङ गर्न लागिरहेको छ।
स्टुडेन्टहरूलाई असुर ग्यासले देख्न सक्नुहुन्छ दर्शकबिनहरू, असुर ग्यास देख्न सक्नुहुन्छ।
स्टुडेन्टलाई सब जानु परेन यार, सब जान्छ भित्र जान्छ।
असुर ग्यास प्रहारका कारणले स्टुडेन्टहरूलाई उहाँ देख्न सक्नुहुन्छ केही देख्ने अवस्था छैन अहिले, केही देख्न सक्ने अवस्था छैन।
केपी चोर।
उताको दृश्य देख्न सक्नुहुन्छ सांसद भवन गेट अगाडिको दृश्य छ भने प्रत्येक अहिले अब तपाईँको स्टुडेन्टहरू अघि बढिसकेको अवस्था छ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यसो देख्न सक्नुहुन्छ, गोली चलाइरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। गोली पड्काएको आवाज सुनिरहेको छ तपाईँहरूले, देख्न सक्नुहुन्छ। है सशस्त्र प्रहरी एउटा सशस्त्र जवान घाइते भइसकेको अवस्था छ भने अब स्टुडेन्टहरूलाई पनि आवेशमा आएर प्रहार भइरहेको अवस्था छ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यतिखेरको दृश्य, यतिखेर दृश्य देख्न सक्नुहुन्छ, सब गेट तोडी अघि चढिसकेको अवस्था छ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। त्यसरी अघि बढिसकेको अवस्था।
दर्शकबिनहरूले यसरी अघि बढिसकेको अवस्था छ। गेटबाट देख्न सक्नुहुन्छ। यतिखेर यो बानेश्वर सांसद भवन गेट अगाडिको दृश्य देख्न सक्नुहुन्छ। यहाँ तपाईँको सबै अघि बढिसकेको अवस्था छ।
त्यत्रो हामी भित्रतिर आउने ओलीभन्दा तानाशाह व्यक्ति न कोही जन्मेको थियो न कोही जन्मिन्छ। ओली आजसम्मको इतिहासमा सबैभन्दा बढी तानाशाह व्यक्ति हो। यो मैले
यो सांसद भवन गेट अगाडिको दृश्य देख्न सक्नुहुन्छ। यसरी तपाईँको
निर्मला पन्तको बलात्कारी अगाडिले
रमेश लेखक खै निर्मला पन्त?
खै निर्मला पन्त बलात्कारी खोइ त्यसको जस्टिस छैन त्यसलाई, जस्टिस खोइ जस्टिस।
गाइस, तपाईँलाई हामीले जानकारी गराउँ, बुलेट चलिरहेको छ, रबर बुलेट, आँसु ग्यास पोल्न अम्यान्य भइरहेको छ। प्रहरी प्रशासनको दमन अत्याधिक।
देख्न सक्नुहुन्छ। त्यतिखेर असुर ग्यास प्रहार भइरहेको छ भने यसरी तपाईँको सांसद भवनतर्फ गेट तोडिसकेको अवस्था छ, देख्न सक्नुहुन्छ। यतिखेरको दृश्य बङ्गलादेशको दोस्रो स्वरूप लिइरहेको छ अहिले नेपालको यो आन्दोलनले देख्न सक्नुहुन्छ। यसरी तपाईँको
पूर्ण रूपले संसद भवन प्रवेश गर्ने गेटलाई
देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यसरी सांसद भवन प्रवेश गर्न लागेको अवस्था छ, देख्न सक्नुहुन्छ। यसरी गेट तोडिसकेको अवस्था छ, देख्न सक्नुहुन्छ। यतिखेरको दृश्य गेट तोडिसकेको अवस्था छ। अब सबै युवाहरू संसद भवन प्रवेश गर्नु देख्ने अवस्था छ। हजुर देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यसरी तपाईँको सांसद गेट अगाडि देख्न सक्नुहुन्छ। यो नेपालको पहिलो इतिहास, नेपालको इतिहासमा यो पक्कै पनि पहिलो हुनसक्छ। यो दृश्य देख्न सक्नुहुन्छ। बङ्गलादेशको स्वरूप लिइँदैछ नेपालमा र नेपालको पहिलो इतिहास हुन्छ, देख्न सक्नुहुन्छ। बन्दुक हानिहानिरहेको छ, तपाईँको असुर ग्यास प्रहार गरेछ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यतिखेर तपाईँको यो दृश्य देख्न सक्नुहुन्छ। यसरी तपाईँको सांसद भवनको गेटमा चढिसकेको अवस्था छ अहिले युवा युवतीहरू देख्न सक्नुहुन्छ। जेएनजी जेटका प्रदर्शनमा उत्रिएका हजार युवा युवतीहरू यसरी तपाईँको आन्दोलन भवनमा अब केही बेरमा प्रहार गरेर देख्न सक्नुहुन्छ। यसरी तपाईँको गेटका माथिका गिरिल उक्काइसकेको अवस्था छ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। र देख्न सक्नुहुन्छ यो नेपालको पहिलो आन्दोलन छ जसले संसद भवनका गेट अगाडि यसरी तपाईँको तोडिसकेको अवस्था छ भने यसरी देख्न सक्नुहुन्छ लाठीचार्ज प्रहार भइसकेको अवस्था छ। जनताहरू अघि बढिसकेको अवस्था छ, देख्न सक्नुहुन्छ। युवाहरू अगाडि बढिसकेको अवस्था छ भने देख्न सक्नुहुन्छ। यो दृश्य पक्कै पनि नेपालमा पहिलो का इतिहास पहिला घटेका घटना हुन सक्छ। यो आन्दोलन देशको राजनीतिक उथल पुथल हुने अवस्था देखेको छ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यतिखेर सांसद भवनको गेट अगाडि यसरी तपाईँको देख्न सक्नुहुन्छ हजारौँ युवाहरू अगाडि बढिरहेको अवस्था छ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यो मोडले पक्कै पनि नेपालको राजनीतिमा उथल पुथल ल्याएको अवस्था छ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यतिखेर सांसद भवन गेट देख्न सक्नुहुन्छ, दुईतर्फी प्रहार भइरहेको अवस्था छ। यताबाट ढुङ्गा मुढा हानिरहेछ भने उताबाट तपाईँको देख्न सक्नुहुन्छ दर्शकबिनहरू। देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यसरी तपाईँको यतिखेर देख्न सक्नुहुन्छ दर्शकबिनहरू अघि बढिसकेको, यतिखेर अघि बढिसकेको अवस्था छ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यसले यतिखेर एम्बुलेन्स आएको छ भने फेरि जेएनजेडका युवाहरूले बाटो छोडिदिएको छ, देख्न सक्नुहुन्छ। एम्बुलेन्सलाई पनि जान दिइरहेको छ जेएनजेडका युवाहरूले। दुःख बिरेलाबाट अब केही बेरमा नै तपाईँ देख्न सक्नुहुन्छ सबै एक मुष्ट भई अगाडि बढिरहेको अवस्था छ, एक मुष्ट भई देख्न सक्नुहुन्छ। यतिखेर गेटमा छ, यो गेटको दृश्य देख्न सक्नुहुन्छ। सांसद भवन अगाडि गेटमा सबै अघि बढिसकेको अवस्था छ। अब यो दृश्य देख्न सक्नुहुन्छ पक्कै पनि तपाईँले।
यसरी तपाईँको फायर पनि गरिरहेको छ प्रहरीले, देख्न सक्नुहुन्छ जनपदले। देख्न सक्नुहुन्छ यसरी। देख्न सक्नुहुन्छ दर्शकबिनहरू यसरी। यसरी देख्न सक्नुहुन्छ। यसरी तपाईँलाई आन्दोलनकारीका युएनजेडका भाइहरूलाई पानीको यसरी हेल्प गरिरहेको छ। असुर ग्यासले लास्टै आँखा पोल्नेको कारण यसरी घरको छतबाट उहाँले हेल्प गर्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, सब असुर ग्यासको कारणले आँखा पोलिएका कारण यसरी तपाईँको देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यसरी खुट्टामा खुट्टा देख्न सक्नुहुन्छ। यसरी तपाईँको अर्को पनि घाइते भएका छन्, त्यसरी देख्न सक्नुहुन्छ। गोली लागेको अवस्था छ भने यसरी तपाईँको देख्न सक्नुहुन्छ दर्शकबिनहरू, देख्न सक्नुहुन्छ। यसरी प्रहार गरिरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ असुर ग्यासको प्रहारले धेरै गाह्रो भएको अवस्था छ, देख्न सक्नुहुन्छ। घरमाथि पनि यसरी प्रहार गरिरहेको छ असुर ग्यास, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यसरी घाइतेलाई उपचारको क्रमको लागि लगिरहेको अवस्था छ, देख्न सकिन्छ दर्शकबिनहरू। यसरी आजको आन्दोलनले देख्न सक्नुहुन्छ। यसरी दर्शकबिनहरू यतिखेर आफ्नो झन्डा लिएर अघि बढिरहेको अवस्था छ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यसरी अब देख्न सक्नुहुन्छ दर्शकबिनहरू, अघि बढिसकेको अवस्था छ, देख्न सक्नुहुन्छ अघि बढिसकेको अवस्था छ,
प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्रीको माथाबाट गोली हान्ने जस्तो आदेश।
देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यतिखेर
प्लिज आउनु होला, सबैजना आउनु होला, सबैजना एकजुट हुनु होला। यस, त्यति हो। अनि म यो गृहमन्त्री र यो हाम्रो प्रधानमन्त्रीलाई के भन्न चाहन्छु भन्दाखेरि, हाम्रो बाबुआमाको पैसा खाएर पुगेन तिमीहरूलाई, यत्रो वर्ष लुटेर पुगेन, अब पनि हामीलाई लुट्न खोज्ने, हाम्रो आवाजलाई दमन गर्न खोज्ने, नो, इनफ is enough. हामी अझै पनि यहाँ फिल्डमै छौँ, हामीलाई लाठीचार्ज गरेको छ, कसले त्यो एक्सनको अगेन्स्टमा कसले भोइस रेज गर्ने हो, त्यो सम्बन्धित निकायसम्म पुगोस्। मेरो त्यो दुईजना साथीलाई चाहिँ कहाँ लग्यो कि त्यहाँ लडेको थियो, त्यो खोज्नु पर्यो।
देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यसरी गोली लागेको अवस्था छ भने यसरी तपाईँको असुर ग्यास प्रहार गरिरहेको अवस्था छ। यो बानेश्वरको दृश्य देख्न सक्नुहुन्छ, यो गेटतर्फको दृश्य देख्न सक्नुहुन्छ। यो दृश्य देख्न सक्नुहुन्छ। यो बानेश्वर सांसद भवनको गेट अगाडिको दृश्य सक्नुहुन्छ। दुईजना लापत्ता भएको भनेर सुन्नुभयो, साथसाथै यहाँ गोली लागेको छैन, सशस्त्रहरू पनि घाइते भएका छन्। त्यो तपाईँले भिडियोमा देख्नु भएको छ, पक्कै पनि देख्न सक्नुहुन्छ। यसरी तपाईँको सांसद भवन गेट अगाडि यसरी देख्न सक्नुहुन्छ, फेरि आएको अवस्था छ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू।
त्यही अश्रु ग्यास प्रहार गरिरहेका छन्। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, फेरि अर्को घाइते ल्याएको अवस्था छ। देख्न सक्नुहुन्छ, त्यसले पनि गोली लागेको अवस्था छ। देख्न सक्नुहुन्छ दर्शकबिन, भटाभट तपाईँको अहिले जेएनजेडका युवाहरूलाई गोली लगाइरहेको अवस्था छ। फेरि तपाईँको ढलिसकेको अवस्था छ, देख्न सक्नुहुन्छ। यसरी तपाईँको आजको तपाईँको आन्दोलनमा धेरैको नै घाइते भइसकेको अवस्था छ। सरकारको कन्ट्रोल गर्न नसकेको अवस्थाले युवाहरू झन् आक्रोश भइसकेको अवस्था छ। आवेशमा आएको छ युवाहरू सबै, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। फेरि पनि यसरी घाइतेहरू देख्न सक्नुहुन्छ, बेहोस भइसकेको अवस्था छ। गोली लागेछ, देख्न सक्नुहुन्छ, गोली लागेको देख्न सक्नुहुन्छ दर्शकबिनहरू, गोली लागेको अवस्था देख्न सक्नुहुन्छ। यसरी युवाहरू ढलिरहेको अवस्था छ एकपछि अर्को गर्दै। दर्शकबिनहरू, एम्बुलेन्स पारी रोकौँ न, पारी पारी एम्बुलेन्स। यो अवस्थाले धेरै नै देख्न सक्नुहुन्छ दर्शकबिनहरू, देख्न सक्नुहुन्छ फटाफट ल्याएको अवस्था छ। युवाहरूलाई गोली लाग्ने देख्न सक्नुहुन्छ दर्शकबिनहरू, सबैलाई एकपछि अर्कोलाई गोली लाग्दै लागेको अवस्था छ, देख्न सक्नुहुन्छ। तपाईँको देख्न सक्नुहुन्छ ढलिरहेको अवस्था छ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू, एकपछि अर्को गर्दै ल्याएको अवस्था छ, देख्न सक्नुहुन्छ।